मा चाहिँ हामीले नोभेम्बर काम गरेको 23 तारिक चाहिँ हामीलाई नोभेम्बर काम गरेको एडभान्स भनेर 1150 दिएको थियो, होइन? यहाँ छ, यो हो। अनि त्यसपछि नोभेम्बर सकियो, फुल ड्युटी हान्यो हामीले। अनि त्यसपछि हामीलाई आयो 8 तारिक, पहिला 6 तारिक हामीले 630 रुपियाँ खानाको लियो। त्यस 8 तारिक फेरि हामीलाई बाँकी स्यालेरी यहाँ दिएको छ। यो हामीलाई महिना नबित्दै 23 तारिक हामीलाई एडभान्स भनेर 1150 दिएको छ, होइन? हामीले 23 तारिक एडभान्स लिएको थियो, त्यो कट गरिदियो। खानाको पैसा पनि दिएको थियो, त्यो पनि कट गरिदियो। तब 2251 रुपियाँ। यदि हामीलाई वहाँबाट त्यो भनेअनुसार चाहिँ हामी 2600 प्लस नाइट एलाउन्स पाउने हो। यदि हामीले नेपालको एग्रिमेन्ट फलो गऱ्यो भने 2600 मात्रै पायो, त्यसमा नाइट एलाउन्स पाएन। यदि हामीले मन्डे टु फ्राइडे 5 दिनको मात्रै एग्रिमेन्ट हानेको छ, त्यो अनुसार 2300 प्लस 300 नाइट एलाउन्स गरेर 2600, जताले नि 2600, 2600 उनीहरूले। र फुल मन्थको स्यालेरी यहीँ छ सबै कुरो। फुल मन्थको स्यालेरी ट्रान्सलेट गरेर नि हेर्न सक्नुहुन्छ तपाईँले, होइन? यो मैले देखाएको। हेलो अनि दर्शक नमस्ते अनि welcome back to my channel PG Gautam है। फेरि पनि तपाईँहरूको माझमा नयाँ भिडियो लिएर आएको छु। आजको भिडियो रहेको छ, होइन, तपाईँहरूले नै भन्नुभएको थियो फुल स्यालेरीको भिडियो बनाउनु भनेर। र कमेन्ट पनि धेरै आएको थियो कि 8 तारिक भइसक्यो, खै त फुल स्यालेरीको भिडियो भनेर, होइन? त्यसैले म आज बनाउन गइरहेको छु। 8 तारिकै बनाउन भ्याइनँ, किनकि अब हाम्रो यो नोभेम्बर डिसेम्बर फुल ड्युटी चलिरहेको छ, 30 दिनको 30 दिन, होइन? त्यसैले टाइम मिलेन। त्यही भएर अहिले भर्खर ड्युटीबाट आएर आज चाहिँ खानासाना नबनाइकन सिधै भिडियो बनाएको छु, होइन? यदि मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट गरिदिनु, मन परेन भने केही पनि नगरिदिनु, स्किप हानिदिनुहोस्, होइन, मन परेन भने। अनि अरू कुरा मैले केही गलत बोलेमा, होइन, केही गलत कुराहरू भनेमा त्यसको लागि पहिला नै सरी भन्न चाहन्छु। अनि तपाईँहरूले भनेअनुसार चाहिँ मैले मेरो फुल मन्थको स्यालेरी भिडियो बनाइरहेको छु, होइन? अनि हाम्रो फुल मन्थको स्यालेरी चाहिँ अस्ति नै 8 तारिक, नोभेम्बर 8 तारिक हामीलाई अक्टोबरको पैसा दिएको थियो 8 तारिक, होइन? अनि नोभेम्बरमा चाहिँ हामीले नोभेम्बर काम गरेको 23 तारिक चाहिँ हामीलाई नोभेम्बर काम गरेको एडभान्स भनेर 1150 दिएको थियो, होइन? यहाँ छ, यो हो। अनि त्यसपछि नोभेम्बर सकियो, फुल ड्युटी हान्यो हामीले। अनि त्यसपछि हामीलाई आयो 8 तारिक, पहिला 6 तारिक हामीले 630 रुपियाँ खानाको लियो। त्यस 8 तारिक फेरि हामीलाई बाँकी स्यालेरी यहाँ दिएको छ। यसमा चाहिँ हामीले net salary 1150 plus night allowance plus OT गरेर हाम्रो 2451 रुपियाँ भएको थियो, भएछ। हुन त हाम्रो 4000 भएको रहेछ टोटल। अगाडि एडभान्स लियो, 1150 माइनस गरियो, होइन, यहीँनिर छ। अहिले म ब्याक क्यामेराबाट देखाउँछु। 630 रुपियाँ दियो एडभान्स खानाको भने, त्यो पनि माइनस गरेर 2441 रुपियाँ चाहिँ हाम्रो भएछ, होइन, 8 तारिकसम्म, 8 तारिक दिएको पैसामा टोटल हाम्रो 4000 भयो। 4000 फुल ड्युटी गरेर 4000। यहाँ केही कुराहरू पनि छ, मैले भन्छु, होइन। फुल ड्युटी गरेर 4000। अनि त्यसपछि यहीँ छ, यो चाहिँ यो अलग, यो अलग। फुल ड्युटी ओभर टाइम शुद्ध शनिबार र आइतबार ड्युटी गरेर हामीले 4000 पाइयो। यहाँनिर छ स्यालेरी 3813, अनि यहाँ 138 ओरे, अनि 63 ओरे यो नाइट एलाउन्स। यो 138 भनेको 21 दिनको हाम्रो 138 ओरे हुँदो रहेछ। अनि 630 रुपियाँ खानाको, अनि 24 ओरे भनेको चाहिँ खास 32 ओरे हुन पर्ने हो यहाँ शनिबारको, किन फुल शनिबार हामीले काम गरेको चारवटै शनिबार। त्यसमा चाहिँ म बिरामी भएर एक दिन गइनँ, त्यही भएर मलाई चाहिँ 24 ओरे भनेको 24 घन्टाको मात्र पैसा दियो, 1089 रुपियाँ। अनि त्यो सबै जोडेर 6874 भएको रहेछ।
अब यहाँ आउँछ अब मेन खेल त। अनि ट्याक्स 25% ट्याक्स, हेल्थ ट्याक्स, के के ट्याक्स, अनि एडभान्स, पहिला लिएको एडभान्स माइनस गर्यो, खानाको लागि माइनस गर्यो, अनि बाँकी 2451 पाएँ फुल ड्युटी गर्ने। मेरो एक दिन लस भएको थियो, एक दिन गएको थिइनँ बिरामी भएर, त्यो भएर मैले 2241 मात्रै पाएँ होइन। ब्याक क्यामेराबाट पनि देखाउँछु, हेर्नुहोस् है त। यो हामीलाई महिना नबित्दै 23 तारिक हामीलाई एडभान्स भनेर 1150 दिएको छ होइन। साल हाम्रो फुल स्यालेरी 3813 हो, 1150 दिएको छ, तर यो नामको मात्रै 3813 हो। यसमा ट्याक्स स्याक्स काटेर हाम्रो स्यालेरी भनेको 1150 भन्नाले 2300, अनि 2300को 15 दिन काम गरेको हाफ स्यालेरी दिएको छ। अनि त्यसपछि दिएको छ हामीलाई 8 तारिक यो फुल नेट स्यालेरी भयो होइन। अनि 138 ओरे भनेछ, 138 ओरेको यति हुँदो रहेछ होइन, 3813। अनि 36 ओरे भनेको 357, यो नाइट एलाउन्स। लाते प्राइम भनेको 300 के को दिएको थाहा भएन, 300 त्यो यतो पनि एलाउन्स हो। बेनिफिट भनेको खानाको हो 630 रुपियाँ। सुपर ओरे एसएल 100% भनेको चाहिँ 24 ओरे भनेको चाहिँ यो शनिबार ड्युटी गरेको होइन, शनिबार हामीले ड्युटी गरेको छ यहाँ, यो शनिबार ड्युटी गरेको छ। अनि यहाँ काटेको छ, यो सबै जोड्दा 6874.74 भएको छ होइन। अनि टोटल बरुत भनेको क्यास 25% ट्याक्स काटेको छ, सनातरी भनेको हेल्थ ट्याक्स काटेको छ, बजेट इम्पोज भनेको के को ट्याक्स हो। अनि स्यालेरी नेटो भनेको हामीले 4000 पाएको रहेछ, 4000मा। अनि हामीले 23 तारिक एडभान्स लिएको थियो, त्यो कट गरिदियो, खानाको पैसा पनि दिएको थियो, त्यो पनि कट गरिदियो र 2251 रह्यो। अरूको 2400 आएको छ, मेरो एक दिन नगएको भने। अब यहाँ आउँछ कुरो, सन्डेको पैसा कहाँ छ? सन्डेको पैसा छैन, सन्डेको पैसा दिएन हामीलाई, न यता जोडेको छ न यता जोडेको छ होइन, सन्डेको पैसा दिएन। त्यही हो। हामीले सन्डे र सटरडे ओभर टाइम गऱ्यो होइन, सटरडेको ओभर टाइम दियो, यहाँ देखाएको छ 100% दियो, तर सन्डेको देखाएको छैन, सन्डेको देखाएको थिएन कम्पनीले। अब 3800मा साइन हान्ने, नेपालमा साइन हानेको 650, ए, $550 प्लस 120 फुड, अनि अरू एक्स्ट्रा एक्स्ट्रा चिजहरू थियो होइन, बस्ने होइन, अनि यताउता गाडी साडीको सुविधा पनि थियो। तर हामीलाई कम्पनीमै ल्याएर राख्यो, हामीले ड्युटी जान हिँडे 1 मिनट मात्रै लाग्छ होइन, त्यो बेनिफिट हो, फाइदा हो हामीलाई होइन त्यो। अनि अर्को कुरा आयो, मैले यहाँ सन्डेको चाहिँ हामीले श्रमदान गरेको जस्तै भयो। यो नोभेम्बर र डिसेम्बर हामीले सन्डे श्रमदान गरेको मात्र जस्तै भयो होइन, किनकि त्यसको पैसै आएन क्या। घुमाइ फिराइ घुमाइ फिराइ हामीलाई 2300मा झारिदियो। आज हल्का मिटिङ पनि भएको थियो, मिटिङमा छ तिनीहरूले हामीलाई जताडी पनि पेल्न, यहाँ त्यस्तै हो, काम गर्न आएको होइन, जताडी नि। अब नेपालको एग्रिमेन्ट थियो हाम्रो 9 घन्टा 6 दिन काम, $550 प्लस 120 फुड। तर यहाँ ल्याएर एग्रिमेन्ट गरायो, एक वर्षपछि यहाँ आएर एग्रिमेन्ट गर्यो, 5 दिन काम 650, $550 प्लस 120 फुड भन्यो होइन। घरि यो एग्रिमेन्ट फलो गर भन्छ, घरि तिमीहरूले नेपालको 6 दिन काम गर्नुपर्छ भन्छ, घरि 550, ए, छ मन्डे टु फ्राइडे मात्रै काम गर्नुपर्छ भन्छ, कहिले सन्डे टु फ्राइडे काम गर्नुपर्छ भन्छ। कुरा बुझ्न गाह्रो छ होइन। यिनीहरूले मन लाए जतिखेर पनि बोलाइदिएको छ हामीलाई होइन। अब हामीले पनि केही बोल्नु पनि हुँदैन, हाम्रो हातमा टिआरसी कार्ड पनि आएको छैन, त्यही भएर हामी केही बोल्न पनि सकेको छैन होइन। त्यही हो, हामीलाई नेपालबाट यसरी भनेर पठायो होइन, तर त्यसको यहाँ एकदम कन्फ्युजनमा पारेको छ क्या हामीलाई, यहाँको मान्छेले एकदम कन्फ्युजनमा पारेको छ, त्यही हो। अनि तपाईँहरूले फुल स्यालेरी कति आयो भन्नुहुन्थ्यो, फुल स्यालेरी 30 दिन काम गरेर हाम्रो 4000 आयो। यदि सन्डेको पैसा दिएको भए हाम्रो 4500 4600 भन्दा लगभग 5000 समथिङ आउँथ्यो क्या। सन्डेको पैसा दिएन। हामी सन्डे चाहिँ हामीले के श्रमदान नै भनौँ न। अब नोभेम्बर जनवरीबाट फेरि, जनवरीबाट के भनेको छ भने हामीलाई दुईवटा सन्डे गर्नुपर्ने, यदि सटरडे बोलायो भने पैसा दिन्छु, तर सन्डेको पैसा पाउँदैन तिमीहरूले, तिमीहरूको 6 दिन भनेर आएको हो भन्छ होइन। फेरि यता फेरि अर्को कुरा गर्छ, फेरि तिमीहरू मन्डे टु फ्राइडे गऱ्यो भने तिमीहरूले 2600 पाउँछ, अनि 6 दिन गऱ्यो भने 2600 पाउँछ भन्छ। तर एकदम कन्फ्युजनमा बनाएको छ क्या हामीलाई, एकदम कन्फ्युज होइन, त्यही हो। अनि तपाईँहरूले सोध्छ नि फ्यान कोरियरमा स्यालेरी कति छ? 2300 हो, प्लस नाइट एलाउन्स दिन्छ, त्यसले गर्दा 2600 हुन्छ होइन। यदि हामीलाई वहाँबाट त्यो भनेअनुसार चाहिँ हामी 2600 प्लस नाइट एलाउन्स पाउने हो। यदि हामीले नेपालको एग्रिमेन्ट फलो गऱ्यो भने 2600 मात्रै पायो, त्यसमा नाइट एलाउन्स पाएन। यदि हामीले मन्डे टु फ्राइडे 5 दिनको मात्रै एग्रिमेन्ट हानेछ भने त्यो अनुसार 2300 प्लस 300 नाइट एलाउन्स गरेर 2600, जताडी नै 2600 2600 यिनीहरूले। अनि सन्डे काम गर्न गएको फ्री श्रमदान हामीले, अनि सटरडेको मात्रै पैसा दिन्छ, सन्डेको दिँदैन भनेर हामीलाई खुद भने होइन। फ्यान करियर कम्पनी एकदम राम्रो छ, एकदम ठिक छ होइन। तर यहाँ सिस्टम हुन्छ नि, सिस्टम चलाउने मान्छेहरू चाहिँ अलिकति फेरि क्लुज र ब्रासोभमा एकदम राम्रो छ, क्लुज र ब्रासोभमा एकदम राम्रो छ। यहाँ हामी इल्फोमा चाहिँ, बुखारेस्टको इल्फोमा चाहिँ अलिकति हामीलाई चाहिँ के गरेको थाहा भएन, भगवान् जानुन् होइन। अब केही बोल्नु पनि भएन, केही उस गर्नु पनि भएन, टिआरसी बनेको छैन होइन। टिआरसी भनेपछि अब पछि आफ्नै बाटो लागिन्छ, कता राम्रो काम पाइन्छ त्यतै हिँडिन्छ, त्यसैको लागि त आयो होइन। अनि मन लागेको अब जनवरी र मन्डे टु फ्राइडे एक हप्ता गर्ने, अनि अर्को Saturday Monday Sunday to Friday गर्ने, फेरि मन्डे टु फ्राइडे, फेरि सन्डे टु फ्राइडे। यदि शनिबार बिजी भयो भने बोलाउँछ, तर शनिबारको पैसा दिन्छ, तर सन्डेको पैसा दिन्न भनेछ। अचम्मको छैन त कम्पनी, के क्रस क्वेसन कता कता के गरे गरे बुझ्नै गाह्रो। त्यो क्लियर भनिदिनु पऱ्यो, 6 दिन काम गर्ने हो, तिमीहरूले 2600 पाउने हो, खानाको 630 रुपियाँ त्यति हो भनिदिनु पऱ्यो। कहिले 5 दिनको एग्रिमेन्ट हो भन्छ, कहिले नेपालको एग्रिमेन्ट फलो गर भन्छ, कहिले यहाँको एग्रिमेन्ट फलो गर भन्छ। त्यो भएर एकदम तनावमा बसियो। अब के भन्नु, काम गर्न आएको अब गर्नै पऱ्यो, जे जे भन्यो त्यही त्यही गर्नु पऱ्यो होइन, त्यही हो। तपाईँले भनेको चाहिँ यो मेरो फुल मन्थको स्यालेरी यहीँ छ, सबै कुरो फुल मन्थको स्यालेरी ट्रान्सलेट गरेर नि हेर्न सक्नुहुन्छ तपाईँले होइन, यो मैले देखाएकोलाई। अनि यो चाहिँ एडभान्समा दिएको स्यालेरी, तर खानाको चाहिँ सिधै यस्तो दिँदैन, सिधै क्यास मात्रै दिन्छ, अरू पैसा चाहिँ खाममा हालेर दिन्छ, त्यही हो। अलि राम्रो राम्रो कमेन्टहरू गर्दै जानुभयो भने तपाईँले भनेको कुराहरू मैले यस भिडियो बनाएर रिप्लाई दिने गर्ने हुन्छु होइन। तपाईँले म सुरुमा यो मैले किन भनेको, किन भिडियो बनाएँ, तपाईँहरूको लागि बनाएको हो नि। तपाईँहरूले धेरै सोध्नुभयो नि त फुल स्यालेरी, नत्र फुल स्यालेरीको म भिडियो बनाउँथिनँ, किनकि एकचोटि बनाएर म हल्का समस्यामा आइसकेको छु सुरुमा बनाएर। अनि बनाउँथेँ नि, तपाईँहरूले बनाउनु बनाउनु भयो कति रहेछ यो वेयर हाउसको स्यालेरी। हाम्रो चाहिँ 2300 प्लस 630 रुपियाँ, अरू अरूको कति छ मलाई थाहा छैन, कसैको 2000 पनि छ अरे, 2100 पनि छ अरे होइन, 2300 पनि छ अरे। हाम्रो पनि 2300 प्लस छ, कसैको राम्रो होला होइन। अनि अर्को चाहिँ तपाईँहरू आउन चाहनुहुन्छ भने वेयर हाउसमा भन्दा होटल लाइनमा, एकदम होटल लाइनमा काम तपाईँहरूले जानेको छ भने होटल लाइनमा फाइदा छ तपाईँलाई। सिटीमा ट्याक्स लगभग कमै काट्छ, अनि तपाईँहरूले पैसा पनि मजाले पाउनुहुन्छ। मेरो एकजना दाइ हुनुहुन्छ, साथीभाइ पनि छ होटल लाइनमा, उनीहरूको लगभग 3500 प्लस 800 खानाको होइन, 4000 प्लस 600 खानाको जो हाई नै छ कि नेट स्यालेरी पाउँछ कि यो ट्याक्स स्याक्स काटेर होइन कि हाम्रो 3800 भनेको छ, तर ट्याक्स स्याक्स सबै काट्दैछ कि हामीलाई। त्यही भएर चाहिँ अब भिडियो बनायो, फेरि तपाईँहरूले भन्नुहुन्छ ए भाइ कति स्यालेरीको त यताउता गरेको है, के कति किचकिच गरेको यो त भन्नु होला होइन। तपाईँहरूले भन्नुभयो फुल स्यालेरीको पैसा भिडियो बनाउनु भनेर, के कस्तो रहेछ भनेर त्यो जानकारी मैले जानेको, मैले जानेको भन्दा पनि मलाई भएको चाहिँ मैले तपाईँलाई सेयर गर्दैछु। तपाईँहरूले नै बना भनेर मैले भिडियो भन्नु, नत्र म स्यालेरीको बारेमा भिडियो भन्दा म अन्त नर्मल भ्लग बनाएर हाल्ने विचार थियो। अनि तपाईँहरूको कमेन्टहरू देखेर चाहिँ मैले भिडियो बनाउन थालेको। अब अरू कमेन्टहरू पनि छ, त्यसको म क्युएनए गरेर होइन छुट्टै भिडियो बनाउनु छु यसरी नै होइन। त्यो भिडियो आउँछ चाँडै नै।
कमेन्ट अनि तपाईँलाई भिडियो मनपर्छ हेर्नुहोस्, मन पर्दैन नहेर्नुहोस् होइन। फक्करमा त बिचमा नराम्रो कमेन्ट चाहिँ नगर्नुहोस् है। मैले भने तपाईँलाई राम्रैसँग भनेको छु। अनि अर्को कुरा, यदि मैले बोलेको कुराहरू एकदम गलत भयो भने होइन, सरी भन्न चाहन्छु। त्यसलाई चाहिँ म सरी भन्न चाहन्छु होइन, कतै मिस्टेक बोलेको छु, किनकि म पनि नयाँ हो, मलाई पनि थाहा छैन, मैले बोल्दा पनि मिस्टेक हुन्छ होइन, किनकि मान्छे हो, हरेक बोल्दाखेरि मिस्टेक हुन्छ। त्यसको लागि चाहिँ सरी भन्न चाहन्छु। यही नै हो मेरो फुल स्यालेरी, 2300 प्लस 630 रुपियाँ। यदि सटरडे र सन्डे गऱ्यो भने चाहिँ अलि 4000सम्म आउँछ, तर सन्डेको पैसा दिँदैन। सटरडे गऱ्यो भने 4000सम्म भेट्दो रहेछ होइन। तपाईँलाई मैले देखाएँ स्लिप पेपर पनि। यही नै हो मेरो फुल भिडियो। हजुरहरूलाई कस्तो लाग्यो? यदि मन पऱ्यो भने please like, share, comment and subscribe गरिदिनु होला। अरू कमेन्टको एन्सरको भिडियो चाहिँ म फेरि बनाउने छु होइन, वेट गर्नु है, तर वेट गर्नु भन्न चाहन्छु। हस् त, यति भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, नमस्ते, बाई बाई।